हेलो सबैजनामा म खेमको तर्फबाट यो शुभ बिहानीको सुमधुर बिहानीको चाहिँ यो घामसँगै मेरो यो नमस्कार पस्कन चाहन्छु। र आज मैले यो बिहानीसँगै चाहिँ आफू हेल्दी भइयो र आफू ह्याप्पी भयो भने सधैँभरि जीवन उज्यालो हुन्छ र यो उज्यालो हुनको लागि र आफूलाई हेल्दी हुनको लागि र आफू स्वस्थ हुनको लागि एकदम बजारको खानाहरूभन्दा घरमै आफ्नै बारीमा अथवा आफ्नै खेतमा उब्जेका अर्ग्यानिक चिजहरू खानुपर्छ र त्यो खायो भने आफू तन्दुरुस्त हुन सकिन्छ भन्ने जुन मैले आफूलाई कल्पना गरेको हुन्छु। र नेपालका आदरणीय मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यो विश्वको जुनसुकै कुनामा बसेर यो भिडियो हेरे तापनि तपाईँहरूले यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। किन भन्दाखेरि यो एकदम नै मैले चाहिँ एउटा अर्ग्यानिक भिडियो बनाएको छु। आज यो अर्ग्यानिक भिडियोमा म विशेष यो घरमै बनेको एकदम फ्रेस यो शुभ बिहानीको सँगै आफैले नबनाए पनि प्यारी श्रीमतीले बनाएको आफ्नै खेतमा फलेको धान नभए पनि छिमेकी इन्डिया मा फलेको धानको एकदम स्वादिष्ट चामल, जिरा मसिना र त्यस्तै गरेर आफ्नै बारीमा नफले पनि छिमेकीको बारीमा फलेको आलु, त्यस्तै गरेर आफ्नै बारीमा नफले तापनि छिमेकीको बारीमा फलेको चिप्ले भेन्डीसँगै म आजको यो बिहानीसँगै मैले आजको यो भोजन ग्रहण गर्न गइरहेको छु। यो एकदम चनाको दाल, त्यहाँबाट फ्रेस जिरा मसिनाको भात र चिप्ले भेन्डी। तपाईँहरूले पनि यसरी नै बाहिर बजारमा भन्दाखेरि आफ्नै घरमा बनाएर मिठो मिठो खानेकुराहरू, फ्रेस फ्रेस खानाहरू खानु भयो भने तपाईँहरू पनि हेल्दी हुनुहुन्छ। किन भन्दाखेरि संसारमा हेल्थभन्दा ठुलो कुरो केही पनि छैन र बजारमा विभिन्न खालका केमिकलहरू मिसिएको हुन्छ र तपाईँहरूले 5 स्टार होटलमा गएर खाए पनि त्यहाँ मैला कचला र बासी खानेकुराहरू मिसाइएको हुन्छ। त्यसैले दुःख सुख आफूले जे जति जुटाउन सकिन्छ त्यो आफ्नै घरमा बनाएर चाहिँ यसरी फ्रेस खाने बानी बसाल्नुभयो भने पक्कै पनि तपाईँहरू पनि म जस्तै हेल्दी र स्वस्थ रहनुहुन्छ भन्ने मैले आशा गरेको छु। निकै स्वादिष्ट छ। आफ्नै हातले नबनाए पनि आफ्नी प्यारी श्रीमतीले होइन पित्तलको भाँडोमा पकाएको अर्ग्यानिक सालको दाउरा नभए पनि बजारबाट किनेर ल्याएको ग्यासमा एकदमै आफ्नै बारीमा नफलेको भए पनि छिमेकीको बारीमा फलेको चिप्ले भेन्डी अनि त्यस पछाडि इन्डियाको आफ्नै देशमा नभए पनि इन्डियामा फलेको एकदम जिरा मसिना राइस, त्यस्तै गरेर छिमेकीको बारीमा फलेको आलु मिसाएर बनाएको यो अर्ग्यानिक भेज खाना खाँदाको मजै अर्को छ साथी हो। यसरी तपाईँहरूले पनि घरमा दिनदिनै यसरी फ्रेस फ्रेस खाना कुराहरू बनाएर चाहिँ खाना बानी बसाल्नुभयो भने पक्कै पनि तपाईँहरू पनि 100 वर्ष बाँच्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। बाई।